अब चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतको आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको कम्पनी छ प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेड है। यो पनि योभन्दा अगाडि चाहिँ बन्दीपुर केबल कार लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ भने यो कम्पनी पनि त्यस्तै कम्पनी हो है। यसले पनि केबल कार निर्माण गर्ने कम्पनी हो होइन। अब यो कम्पनीको पनि हामीले प्रति किता 130 रुपियाँ पनि यो प्रभु केबल कार लिमिटेडको सेयर चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ होइन। अब यसलाई चाहिँ कहाँबाट हामीले चाहिँ आवेदन दिने, कसले कसले आवेदन दिने मिल्छ यसको बारेमा कुरा गरौँ होइन। अब संस्थापक सेयर बिक्री सम्बन्धी 35 दिने सूचना भनेर यो कम्पनीले चाहिँ सूचना निकालेको छ होइन। संस्थापक भनिसके पछाडि विद्यमान सेयर धनी जोसँग अलरेडी सेयर छ अहिले नै त्योले मात्र भर्न पाउने हो भन्ने यहाँबाट यति बुझ्नुहोस् है। अब सूचना प्रकाशित 2082 5 महिना 19 गते भनेपछि हिजो चाहिँ यो कम्पनीले सूचना प्रकाशित गरेको थियो होइन। प्रभु केबल कार एन्ड टुरिज्म लिमिटेड कम्पनीको संस्थापक सेयर धनी, अब नागरिकता प्रमाणपत्र नम्बर यो मैले सबै कुरा पढेन। संस्थापक सेयरधनी श्री पुरुषोत्तम श्रेष्ठको 10,000 थान संस्थापक सेयर बिक्री गर्न इच्छुक भई कम्पनी समक्ष निवेदन दिनुभएको हुँदा कम्पनी 2063 बमोजिम बिक्री गर्न प्रस्ताव गरिएको संस्थापक सेयर खरिद गर्ने पहिलो हक विद्यमान संस्थापक सेयरधनीहरूमा रहने भएकोले होइन उक्त सेयर खरिद गर्न विद्यमान संस्थापक सेयरधनीहरूको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र चाहिँ आफ्नो नागरिकता प्रमाणपत्रको प्रतिलिपि, राष्ट्रिय परिचय पत्रको प्रतिलिपि, प्यान नम्बर र सेयर विक्रेताको नाममा जारी भएको गुड फर पेमेन्ट चेक सहित कम्पनीको कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 32 3 कुने काठमाडौँमा चाहिँ आवेदन गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भन्छ। अब सेयरको बिक्री मूल्य भनेको प्रति किता 130 रुपैयाँ चाहिँ तोकिएको हुँदा सोही बमोजिम हुनेछ भनेर चाहिँ यहाँ नोटिस जारी गरिदिएको छ होइन। अब यो कम्पनीले चाहिँ प्रति किता 130 रुपैयाँ चाहिँ सेयर बेच्दैछ है। अब कम्पनीको संस्थापक सेयरधनी पनि यो पुरुषोत्तम श्रेष्ठको भइहाल्यो। अब यो पुरुषोत्तम श्रेष्ठको नाममा रहेको 10,000 किता सेयर बिक्रीमा ल्याएको छ कम्पनीले। अब सेयरको प्रति किता भने 130 रुपियाँ तोकियो होइन। 130 रुपियाँभन्दा कम राख्ने चाहिँ मिलेन। अब 130 रुपियाँ राखेर किन्न मिल्यो है। उक्त सेयर खरिद गर्न इच्छुक हाल विद्यमान संस्थापक सेयर धनीहरूको लागि बिक्रीमा ल्याइएको छ भनेको छ। अब खासमा भनेको अहिले चाहिँ जोसँग यो कम्पनीको सेयर छ होइन, यो कम्पनीको सेयर धनी हुनुहुन्छ उहाँले मात्र किन्न पाउने भनेको छ है सुरुमा चाहिँ। अब खरिद गर्न इच्छुक विद्यमान संस्थापक सेयर धनीहरूले चाहिँ कम्पनीको कार्यालय भनेको 3 कुने काठमाडौँमा चाहिँ आवेदन दिन सक्ने, अन्य ठाउँबाट कुनै ठाउँमा पनि छैन। यो 3 कुने भन्ने चाहिँ यो कम्पनीको कार्यालय छ, त्यहाँ गएर मात्र आवेदन दिन सकिनेछ। कम्पनीका अनुसार चाहिँ बिक्री खुला गरेको 35 दिनभित्र पनि कुनै पनि संस्थापक सेयर धनीले उक्त सेयर चाहिँ खरिद नगरेको खण्डमा होइन, त्यसपछि भनेको सर्वसाधारणको लागि बिक्रीमा राखिने जनाएको छ भनेर चाहिँ अब यो सायद किनी पनि हाल्छन् होला होइन। यदि नकिन्यो भनेपछि यो चाहिँ हामी जस्तो सर्वसाधारणले पनि यो कम्पनीको सेयर 10,000 किता चाहिँ हामीले किन्न सक्छौँ है। यो कम्पनीले पनि आइपिओ निष्कासन गर्छ केही समय पछाडि। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।